नमस्कार सम्पूर्ण दर्शक श्रोताहरूमा, यी हुन् तुलसीपुर १४ लुहाडबरा निवासी अर्जुन भण्डारी। विगत लामो समयदेखिका क्यान्सर पीडित रहेका उनलाई उनको अवस्थाको कारण कामबाट निकासियो। आफूसँग रहेको भए जति जग्गा जमिन बेचे पनि अपरेसनका लागि महँगो लागत लाग्छ। उहाँको अवस्था एकदमै जीर्ण रहेकाले उहाँसँग सामाजिक सहयोग बाहेक अरू कुनै विकल्प नै नभएपछि तुलसीपुर १४ का तथा अम्बिकेश्वर यातायातका अध्यक्ष घनश्याम बस्नेतले हामीलाई सम्पर्क राख्नुभएको हो।
मुखमा घाउ भइरहने, आफ्नो अपरेसन गरिसके 7-8 वर्षमा उम्रिन्छ।
जस्तो कि हामी प्रत्यक्ष देख्न सक्छौँ, उहाँको आर्थिक स्थिति एकदमै नाजुक छ। काम गरी खाउँ भन्दा क्यान्सर ट्युमरको कारण उहाँले बोलेको बोली समेत राम्ररी प्रष्ट छैन। उहाँका समस्याबारे अवगत भएका घनश्याम बस्नेत हुनुहुन्छ।
धन्यवाद सम्पूर्ण प्रत्यक्ष रूपमा हेरिरहनु हुने दर्शक श्रोताहरूमा। यो म घनश्याम बस्नेत, तुलसीपुर १४ लुहाडबरा, यहाँको नाम अर्जुन भण्डारी, वर्ष 51, तुलसीपुर १४ लुहाडबरा निवासी। विगत लामो समयदेखि यो मुखको क्यान्सर पीडित हुनुहुन्छ। यहाँले लगभग यो 28 वर्षको अवधिमा 8 पटकसम्म मुखको क्यान्सरको यो ट्युमरको उपचार गराइ आइरहनु भएको छ र पटक पटक एकपटक अपरेसन गर्दा 3-4 वर्षसम्म ठिक हुन्छ, फेरि उल्झिने समस्या हुन्छ। अहिले टिचिङमा 3 वर्ष 3.5 वर्ष अगाडि अपरेसन गर्नुभएको थियो, ठुलो रकम लागेर अपरेसन गर्नुभयो, तर त्यो पनि अहिले 3.5 वर्ष पछाडि फेरि उल्झियो। त्यो हुनाले अहिले पहिला यहाँले योभन्दा 2 वर्ष अगाडिसम्म राम्रो कुक हुनुहुन्थ्यो, कुकिङ गर्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो र यो कारणले अहिले काम गर्न पनि सक्नु भएको छैन, बोल्न पनि सक्नुहुन्न, खाँदा पनि अप्ठ्यारो छ, यताउता श्वास हिँड्दा पनि अप्ठ्यारो छ, भित्र बाहिर दुवै ठाउँ ट्युमर पहिला पलाएर यहाँ साह्रै समस्यामा हुनुहुन्छ। यहाँको जग्गा जमिन भनेको कुनै पनि छैन, सम्पूर्ण बेसाएर खाने हो। गाउँमा एक कट्ठा जग्गामा घर बनाएर बस्नुभएको छ। नाजुक, एकदमै नाजुक स्थिति भएको हुँदा सबैजनाले यहाँको अपरेसनको लागि लाग्ने रकम सबैजनाबाट सहयोग भयो भने यहाँले पुनः केही वर्ष बाँच्ने आशा गर्नुभएको छ र फेरि पुनः केही वर्ष यो अपरेसन गरेपछि आफै पनि कमाएर खाने अवस्थामा हुनुहुनेछ भन्दै सम्पूर्ण दर्शक र देश विदेशबाट हेर्नुहुने दाजुभाइ दिदीबहिनी आमा बुवा इष्टमित्र सम्पूर्णले अर्जुन भण्डारीलाई सहयोग गरिदिनु हुन मनैदेखि अनुरोध गर्दछु। साथै सबैले सहयोग गरौँ। थुक एकजना थुकी थुक, 100जना थुकी नदी भन्छन्। थोरै थोरै रकम, तपाईँहरूको थोरै थोरै रकमले यहाँ पुनः फेरि काम गर्ने र बाँच्न चाहनुहुन्छ। त्यसैले सम्पूर्णले यहाँलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।